कल्पना गर्नुहोस्, एउटा सर्पलाई देवताको रूपमा पूजा गरिन्छ। घरको ढोकामा नागको चित्र टाँसिन्छ, पूजा आशीर्वाद मागिन्छ। तर आखिर नागलाई भगवान मानेर पूजा गर्ने परम्परा कहाँबाट सुरु भयो? नागपञ्चमीको दिन नागको पूजा गरेपछि के हुन्छ भन्ने विश्वास छ? आज सुनौँ नागपञ्चमीसँग जोडिएको एउटा रोचक पौराणिक कथा। धार्मिक कथाअनुसार नागको सम्बन्ध भगवान शिव र भगवान विष्णुसँग मात्र होइन, महाभारतकालीन कथाहरूसँग पनि जोडिएको पाइन्छ। नागपञ्चमीसँग जोडिएको एउटा प्रसिद्ध कथामा राजा परीक्षितका छोरा जनमेजयको कथा आउँछ। राजा परीक्षितको मृत्यु तक्षक नाम गरेको नागको इसाईबाट भएको विश्वास गरिन्छ। आफ्ना पिताको मृत्युको बदला लिन राजा जनमेजयको नागयज्ञ सुरु गरे। त्यो यज्ञमा मन्त्रको शक्तिले संसारका नागहरूलाई अग्निमा तान्न थालियो। धेरै नागहरू नष्ट हुन थालेपछि नागहरूको रक्षा गर्न ऋषि आस्तिक अगाडि आए। उनले राजा जनमेजयलाई यज्ञ रोक्न आग्रह गरे। राजाले उनको कुरा स्वीकार गरेपछि नागहरूको विनाश रोकियो। त्यसै घटनासँग नागपूजाको परम्परालाई जोडेर हेर्ने धार्मिक मान्यता पनि छ। नागपञ्चमीको दिन नागलाई देवताको प्रतीक मानेर पूजा गर्ने परम्परा छ। घरको मूल ढोका वा पूजा गर्ने स्थानमा नागको चित्र टाँसिन्छ। कतिपय ठाउँमा नागस्थान तथा नाग मन्दिरमा गएर पूजा गरिन्छ। धार्मिक विश्वास अनुसार नागको पूजा गर्दा घरमा सुख, शान्ति, समृद्धि र नागदोषबाट मुक्त मिल्ने विश्वास गरिन्छ। नेपालका विभिन्न समुदायमा नागपूजा गर्ने विधि र परम्परा भने फरक फरक पाइन्छ। नागपूजा हाम्रो धार्मिक आस्थासँग जोडिएको भए पनि सर्प प्रकृतिको महत्त्वपूर्ण जीव हो। यसले मुसा लगायत हानिकारक जीव नियन्त्रण गर्ने प्रकृतिमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छन्। त्यसैले नागपञ्चमीले हामीलाई धार्मिक आस्थासँग प्रकृति र जीवजन्तुको सम्मान पनि सम्झाउँछ र वास्तविक सर्पलाई दुध जबरजस्ती खुवाउनु भने उचित हुँदैन।
नागदेवताको कृपा, घरको प्रोटेक्सन र नेगेटिभ एनर्जीबाट शान्तिको कामना गर्न सकिन्छ। यो भिडियोलाई सेभ गरेर तपाईँले नागपञ्चमीको दिन यो स्टेप बाई स्टेप विधि फलो गर्न सक्नुहुन्छ। नाग भनेको सर्प मात्रै होइन, नागलाई प्रकृति, जल, भूमि, फर्टिलिटी र प्रोटेक्सनसँग जोडिएको दैविक शक्तिको रूपमा सम्मान गरिन्छ। सर्प र नागमा फरक छ र नागपञ्चमीमा सर्पलाई डराएर पूजा गर्ने भन्दा पनि प्रकृतिमा रहेको नाग तत्त्वप्रतिको सम्मान, प्रोटेक्सन र ब्यालेन्सको प्रार्थना गर्नु हो। यस दिन अनन्त, वासुकी, शेष, पद्म, कम्बल, कर्कोटक, अश्वतर, धृतराष्ट्र, शङ्खपाल, कालिय, तक्षक र पिङ्गल गरी 12 प्रमुख नागहरूको नाम स्मरण गरिन्छ। बिहान सकेसम्म चाँडै उठेर पूजा गर्ने स्थान सफा राख्नुहोला, सफा कपडा लगाउनुहोला र मनमा आफ्नो इष्ट देवता, नागदेवता र परिवारको मङ्गल सम्झनुहोस्। सबैभन्दा पहिला घरको मुख्य ढोका वा इन्ट्रान्स एरिया राम्रोसँग सफा गर्नुहोला। विशेष गरी ढोकाको माथिल्लो भाग राम्ररी सफा गर्नुहोला। अब नागको चित्र ल्याउनुहोला, बजारमा सजिलै पाइन्छ। पहिले नागको चित्रलाई पूजा गर्नुहोला। चित्र तुरुन्तै ढोकामा नटाँस्नुहोला। पहिले चित्रलाई सफा थाली वा पूजा गर्ने स्थानमा राख्नुहोला अनि जल, अक्षता, फूल, दुबो र चन्दन श्रद्धापूर्वक अर्पण गर्नुहोला। दुध, दही, अक्षता, फूल र दुबो पनि अर्पण गर्न सक्नुहुन्छ। अब नाग देवताको अगाडि धूप बाल्नुहोला र दीप पनि देखाउनुहोला र आफ्नो मनमा घरको रक्षा, घरको सुख, शान्ति, समृद्धि र प्राकृतिक शक्तिहरूसँग चाहिँ हार्मोनी कायम होस् भन्ने चाहिँ एउटा मनमा भाव लिनुहोला। अब 11 पटक वा 21 पटक श्रद्धापूर्वक यो मन्त्र जप गर्नुहोला, ओम नाग देवताभ्यो नमः। त्यसपछि 12 नागको नाम पनि मनमा नै स्मरण गर्नुहोला। नेपालमा विशेष गरी अष्टनागलाई कुनै तपाईँको इन्ट्रान्स ढोकाको माथिल्लो भागमा स्थापित गर्ने चलन छ। अब मुख्य प्रवेशद्वारमा स्थापना गर्नुहोला। परम्परागत रूपले यसलाई गाईको गोबरले टाँस्ने चलन छ। चित्र राखिसकेपछि ढोकाको अगाडि उभिएर हात जोड्नुहोस् र अघिकै मन्त्र जप गरेर आफ्नो घरमा चाहिँ सुख, शान्ति, समृद्धि, सुरक्षा कायम रहोस् भनेर मनमा एउटा भाव राख्नुहोला। त्यसपछि 3 चोटि नमस्कार गर्नुहोला। घरको ढोकामाथि नागको चित्र राख्दाखेरि चट्याङ, आगलागी, सर्पको भय तथा अन्य अनिष्टबाट घर सुरक्षित हुने विश्वास गरिन्छ। यो भिडियोलाई अहिले नै सेभ गर्नुहोला र नागपञ्चमीको दिन स्टेप बाई स्टेप हेर्दै पूजा गर्न सक्नुहुन्छ।